साथीहरू नमस्कार, आज हामी चाहिँ नम्बर 4मा छौँ र विदेशबाट फर्केर यहाँ एउटा राम्रो मासु पसल सुरु गर्नुभएको एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर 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 पनि।
तपाईँको शुभ नाम?
मेरो लक्ष्मी प्रसाद आचार्य।
लक्ष्मी प्रसाद आचार्य।
हजुर, मेरो घर लक्ष्मीपुर कन्काई 8।
कता घर तपाईँको? लक्ष्मी लक्ष्मी नै रहेछ नि।
हजुर, लक्ष्मीपुरै छ।
अनि कता जानुभएको थियो तपाईँ वैदेशिक रोजगारीको लागि चाहिँ?
म यो विदेशीको लागि भनेर चाहिँ पहिला अब सबै सुरुदेखि त सबै भन्न पनि सक्दिनँ म। अब सर्टकटमा भन्नुपर्दा म कतार गएको थिएँ।
कता कति वर्ष बस्नुभयो, के कामको लागि जानुभएको?
कतार म सुरुमा लेबर भिसामा गएको हो।
हजुर।
लेबर भनेपछि अब त्यही खालको काममा गएको हो।
अँ अँ
पछाडि म त्यहीँ गएर काम गर्दै यसो अब अलिकति म पहिले त नेपाली लाइसेन्स भएको कारणले गर्दाखेरि त्यहाँको मैले यसो केही त्यस्तो चान्स पाएँ।
हजुर हजुर
त्यो पाउँदाखेरि चाहिँ मैले अब ड्राइभिङमा ट्राई गरेँ, पास भएँ, सक्सेस भएँ।
हजुर
3 वर्ष लेबर काम गरिसकेपछि 4 वर्षको पालिमा चाहिँ म भनेको तपाईँको लाइसेन्स प्राप्त भयो त्यहाँको।
हजुर हजुर।
त्यसपछि मैले त्यहाँ ड्राइभिङ गर्न थालेँ।
कति जति कमाइ हुन्थ्यो ड्राइभिङ गर्दाखेरि त्यहाँ बस्नुन्जेलसम्म?
भन्यो पहिला सुरु लेबरको अवस्था भनेको म 600 बेसिक स्यालेरी थियो मेरो त्यतिखेर।
हजुर
त्यसमा सबै थोक मेरो खाना बस्न सबै कुराको।
हजुर।
त्यस पछाडि म जब ड्राइभिङ मेरो लाइसेन्स प्राप्त भयो, त्यहाँको मैले नेपालको कम्तीको पनि त्यो त्यतिखेरको उसमा 3 लाख 3.5 लाख रुपियाँ मैले खर्च गरेको थिएँ सबै विविध कुराहरूमा।
अँ
त्यति भइसकेपछि लाइसेन्स भयो। लाइसेन्स भइसकेपछि मेरो डाइरेक्ट स्यालेरी भनेको 3400, म्याक्सिमम् मैले 3400 रुपियाँ थापेँ भनौँ न।
अँ 2500 त्यो भनेको त
त्यस पछाडि भनेको 2500सम्ममा बिचमा म
अँ भनेपछि थोरै सोद्धाखेरि त्यो लाइसेन्स हुनु र नहुनुले त्यत्रो फरक पर्दो रहेछ कामको अवसरमा।
त्यो त फरक परिहाल्यो नि। अब केही काम नजानेपछि सुरुमा जाने बेलामा केमा जाने भनेर साधारण मेन पावरले सोद्धा पनि के भन्ने, आफूसँग सिप छैन, अब इङ्ग्लिस आउँछ भन्ने कुरा आएन बाहिरको लागि भनेको, अब के भन्ने त, आफू केही सिप त हुनु पर्यो।
हजुर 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 पक्कै पनि।
अनि डाइरेक्ट जानु छ, पैसा कमाउनु छ, ल जेमा भने पनि जाने नि मात्रै हुन्छ नि त त्यो त्यतिखेरको एक खालको।
अनि अब त्यति राम्रो कमाइ हुँदो रहेछ, ड्राइभिङ लाइसेन्स दिइसक्नु भएको रहेछ, अनि फर्केर किन अब नेपालमा आएर केही गर्छु भन्ने कसरी सोच्नुभयो त?
होइन, मैले त्यहाँ कस्तो सोच्थेँ भने म दिउँसो अब ड्राइभिङ मान्छेको अब बिहान ड्युटी गयो, दिनभरि ड्राइभिङलाई एक खालको त्यहाँ फ्रिडमै हुन्छ, ड्युटी हुँदैन दिउँसो।
हजुर
अब कसरी टाइम पास गर्ने भन्दा म दिनभरि फेसबुक चलाउँथेँ, नेटहरू चलाउँथेँ, कुखुरा पालन बाख्रा पालन मलाई एकदम मजा लाग्थ्यो क्या यो पहिलेदेखि।
हजुर
अनि आनन्दले त्यही हेरेर म टाइम पास गर्थेँ। अब बेलुका 4 बज्यो भनेपछि मान्छे लिन जानुपर्ने, 4 बजीसम्म चाहिँ म त्यत्तिकै त्यही कुखुरा पालेको हेरेको त्यस्तै उस्तैमा म रमाउँथेँ।
पर्ने।
अनि मैले पनि पछि आएँ, म आउँदा पनि आउने आउने बेलासम्ममा हुँदाखेरि राम्रै थियो उताको स्यालेरी भनौँ न सर।
अँ ए अनि यहाँ आएर कति जति लाग्यो यो सेटअप गर्नलाई? सुरुमा कति जति लगानी गर्नुभयो?
यहाँ मैले खासै त्यस्तो केही लगानी गरिनँ। मैले सुरुमा 50 पिस कुखुरा घरमा मैले साधारण हिसाबमा यो दोकान नगरिकन पहिले 50 पिस जति मैले खोले सुरु गर्छु भन्ने हिसाबले कति इस्टिमेट लाग्दो रहेछ भनेर त्यहाँ नजिकको डिलरमा गएर बुझेँ।
हजुर। अँ
70देखि 75 हजार रुपियाँमा चाहिँ 200 पिस कुखुरा ब्रोइलर चल्ला किनेर बेच्ने सामानमा बिचका दबाई विविध कुराहरू सबै गर्दाखेरि 75 हजारमा हुँदो रहेछ भन्ने त्यो डिलरबाट मैले बुझेँ।
बेच्न सक्ने गरी ठाउँ अँ
किन म त नेटमा हेरिरहेको छु, केही दिमाग छ, आइडिया लगाइरहेको छु, त्यसबाट पनि यता सोद्धा पनि अझै म क्लियर भएँ।
अँ अँ
त्यसपछि 50 पिस हालेँ, 50 पिस हालेपछि 50 पिसमा सक्सेस भएँ मैले।
अँ
35 लगभग त्यतिखेर 35-36 हजार रुपियाँ त्यो 200।
ए भनेपछि अहिले आफ्नो फार्म पनि छ? आफ्नो फार्मको कुखुरा हो कि?
त्यसपछि कुखुरा कटिङ गर्ने यता मनसा भयो, आफ्नै कुखुरा आफै कटिङ गरौँ भन्ने।
ए
अनि त्यसपछि यता गर्दै गर्दै गएँ।
अहिले फार्म पनि छ कि अहिले चाहिँ मासु
साधारण छ फार्म अहिले पनि त्यत्रो ठुलो त भन्ने जे होस् भर्खर त सुरु गर्दैछु, यो 4-5 महिना भयो मैले गर्न थालेको।
कति जति बिक्री हुन्छ अहिले, कति छ यसको कमाइ, कति
अहिले दिनको तपाईँको हुन्छ राम्रै छ, 40-45वटा 50वटासम्म जान्छ। अब यस्तो पार्टी सार्टी परे
भनेपछि एउटा कुखुरामा कति जति फाइदा हुन्छ?
एउटा कुखुरामा तपाईँको ब्रोइलर कुखुरा भनौँ न, अब हामीले एभरेजमा भन्नु पर्दाखेरि तपाईँको 40देखि 45 रुपियाँसम्म हजुर निस्किन्छ।
45 रुपियाँसम्म। भनेपछि अनि तपाईँको ग्राहकहरू विशेष गरी को हो? पर्सनल मान्छेहरू परिवारको लागि हो कि होटलहरूमा पकाउनुहुन्छ कि
हाम्रो होटलमा पनि कन्ट्याक्ट छ, लोकल कस्टमर भनिन्छ वरिपरिकोलाई, अब होइन सबैतिर एकै हिसाबले जान्छ। अलिकति हाम्रो पार्टी प्यालेसतिर धेरै जान्छ हजुर कन्ट्याक्टमा हजुर।
पार्टी प्यालेसतिर जान्छ, कन्ट्याक्ट गर्नु। अनि कतिजना हुनुहुन्छ रोजगारी दिनुभएको छ कि आफू मात्रै गर्दै हुनुहुन्छ कि?
म अहिले चाहिँ यहाँ मेरो यहाँ पछाडि भाइहरू चाहिँ 4जना हुनुहुन्छ, अब बाँकी खोरमा भनेको उता अब कुखुरा फार्ममा वहाँनिर 4-5जना हुनुहुन्छ।
हजुर। ए भनेपछि त अब विदेशबाट फर्किएर यहाँनिर रोजगारी दिने गरी व्यवसायी बनिसक्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई अलिकति आफूलाई आफ्नो बारेमा सम्झिँदा?
रोजगारी पनि दिउँ होइन। मलाई त अहिले गर्व छ, म एकदम खुसी छु। किनकि मैले भने नि अघि म लाइसेन्स निकालेको मान्छे 1.5 लाख रुपियाँ त अहिले साधारण हिसाबमा हुन्छ।
हजुर, ओके। अनि त्यस पछाडि जस्तो अन्तिममा विदेशमा भएको मान्छेहरू, तपाईँ जस्तो धेरै व्यक्तिहरू विदेशमा हुनुहुन्छ अनि हाम्रो भिडियो हेर्ने पनि धेरै मान्छे विदेशकै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर, होइन उहाँहरूलाई म के सल्लाह दिन चाहन्छु भने यसरी नै अब ठुलो आफूसँग लगानी जति सक्दो ठुलो जति लगानी गर्न सकिन्छ त्यही एभरेजमा।
हजुर,
अब आफूसँग छैन लगानी, म जस्तै 200 पिसबाट सुरु गर्ने, 70,000 त हुन्छ नि त, त्यो विदेश जान 1-1.5 लाख रुपियाँ खर्च गरेर जाने मान्छेलाई 70,000 त सकिन्छ। त्यो 70,000 चाहिँ विदेश नगइदिएर त्यो 200 सुरु गर्ने 35,000 भयो, त्यो चाहिँ नेट एकदम कहीँ जाँदैन, त्यसमा मर्ने पनि सबै कटाएको हुन्छ, सबै डिटेल कटाएर है मेरो त्यो 35,000 भनेको चाहिँ त्यसमा 20वटा मरे अरे, त्यसमा त्यो पनि छ।
हजुर, हजुर। अनि विदेशमा गइसकेको मान्छेलाई चाहिँ केही सल्लाह दिनु न।
त्यही त गइसकेको मान्छेलाई अब यसरी अब उहाँ ठिकै छ भने बस्ने गर्ने, यदि त्यस्तो अब एउटा हुन्छ कि हुँदैन भन्ने त्यस्तो उसमा छ भने बिन्दास तरिकाले भरे नै टिकट गरेर कनेक्सन मिलाएर 2-4 दिनमा आउने।
हजुर,
75,000 रुपियाँ पैसा चाहिँ चाहियो सुरुबाट। 75,000 मैले एकदम निम्न स्तर सजिलोको लागि मैले भनिदिएको क्या, 75,000बाट त सुरु गर्न सकियो नि त।
मासु पसल गर्नको लागि। ए हजुर, पक्कै पनि हुन्छ। हामीसँग कुरा गरिदिनु भयो, आफ्नो अनुभव सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हवस् त, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।